गर्न पाइरहेछ होइन? होला नि त होइन, झन्डै एक हप्ता नै भयो त।
टाइल मार्बल लाउनुको लागि।
ए मार्बल लाउनुको लागि।
म हो श्रमदाता, हेर्दिन अरूको।
नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ म मोैंनता क्षेत्र दिदीबहिनीहरूले काम गर्ने स्थानमा आइरहेको छु। किनभने आज चाहिँ धेरै समय पछाडि दिदीबहिनीहरूले काम गर्नको लागि मोैंनता क्षेत्रमा आउनु भएको छ। किनभने योभन्दा अगाडि चाहिँ हाम्रो यहीँ काम गर्ने हाम्रो एक दुईजना दाइहरूले काम गर्नुहुन्थ्यो भने आज चाहिँ दिदीबहिनीहरूको समूह नै आइरहनु भएको छ। योभन्दा अगाडि चाहिँ दिदीबहिनीहरूले काम गर्ने काम नभएको कारणले गर्दाखेरि काम रोकिएको थियो केही दिन, र केही दिन पश्चात आउँदाखेरि चाहिँ सबैजना काम गर्ने हुटुटीले होला हाम्रो हेर्नुहोस् त दिदीबहिनीहरू यति धेरै सङ्ख्यामा आएर अघिदेखि नै काम गर्नु थालिसक्नु भएछ। यसरी ढुङ्गाहरू यहाँ एकजना दिदीले मिलाएर गइसक्नु भएको छ भने हाम्रो दिदीबहिनीहरू चाहिँ लामा लामा लस्कर भएर काम गर्नु भइरहेछ। यहीँदेखि सुरु गरेर नाना सेवारो सेवा सन्चै हुनुहुन्छ? ओहो, आज के गर्दै हुनुहुन्छ यहाँ?
हाम्रो मौनता क्षेत्रमा धेरै दिन छुट्टी बसेको थियौँ।
हजुर, कति दिन पो छुट्टी बस्नुभयो?
बहिनी, अस्ति शनिबारदेखि बसेको हामी।
झन्डै अब एक हप्ता हुन आँटेछ नि।
अनि आजदेखि फेरि रामदाईले काम चालु गरौँ भन्नुभयो, अनि सुरु गरेको नि।
हजुर हजुर। ए त्यो त यति यो खाली थियो होला, यत्रो भरिसक्नु भएछ होइन? ल, यसरी चाहिँ मोैंनता क्षेत्र जाने खुड्किला यहाँ यसरी बनाइरहनु भएको छ। खुड्किलादेखि यसरी यो पहिला एकदम बिरालो घारी थियो भने फाडेर चाहिँ टिक्क बनाएर हाम्रो दिदीबहिनीहरूले चाहिँ बनाइरहनु भएको छ भने यो चाहिँ हाम्रो मिस्त्री दाइहरूले बनाउनु भएको हो। यस्तो चिटिक्क परेको छ मोैंनता क्षेत्र। यहाँ बसेर नबोलिकन बस्ने ठाउँ बनाइरहनु भएको छ। ल, सबै समाउनु होला, यहाँ काम गरिरहनु भएको छ सबैजनाले। ल, सबैजनालाई नमस्कार, सेवारो नमस्कार अध्यक्षज्यू सेवारो।
नमस्कार, सेवारो सेवा प्यासालो झोरले
ल त नानाले छोरले के के हो के के होइन? ल, केमा कमी छ?
केमा कमी छ र हामी घरमा?
ल
भन्नु त हो।
हजुर, ओहो अध्यक्षज्यू, आज लामो समय पछाडि होइन सबैजना आउनु भइरहेछ।
हजुर
दिदीबहिनीहरू सबैजनालाई काम गर्ने हुटुटी भएको कारणले गर्दा हो के अरे होइन, सबैजना आएर काम गर्नु थाल्नु भइसकेछ।
हजुर हजुर।
भनेपछि कति बेलादेखि आइरहनु भएको छ यहाँ? हजुर, ए 11 बजीदेखि।
11। हजुर।
ओहो, 11 बजीदेखि काम गरिरहनु भएको छ हाम्रो आमाले। हेर्नुहोस् त, र आज चाहिँ मोैंनता क्षेत्रमा के गर्दै हुनुहुन्छ थोरै जानकारी दिनुहोस् न।
यो सरसफाइ, अनि त्यहाँ माटो थुपारेको त्यो फुल लाउला पर, अनि यो बलुवा त्यहाँ, अनि ढुङ्गाहरू यो एकदम एकदम रापसाप अब टाइल मार्बल लाउनुको लागि।
ए मार्बल लाउनुको लागि। ए हजुर हजुर। ल, यो ढिस्कोहरूलाई होइन सम्याउनु पर्यो नि त।
हजुर।
ल ओहो, ल डोको बोकेर धरान आधुनिक सहरमा पनि होइन पुरा डोको बोकेर। ल, अरूमै गर्नु पनि सकिन्थ्यो, तर पनि डोको बोकेर हाम्रो दुर्गाजी हो। ल, अरू चाहिँ यहाँ लाइनबद्ध लामबद्ध भएर काम गरिरहनु भएको छ भने बेल्चा गैँती चलाइरहनु भएको छ हाम्रो महिला दिदीबहिनीहरूले। र हाम्रो आमा हुनुहुन्छ, 72 वर्षको आमा हुनुहुन्छ, उहाँले नि यसरी यहाँ काम गर्दै हुनुहुन्छ। ल है, ल है, बेल्चा हालिँदैछ नाना, असिन पसिन गरेर बेल्चा हालिँदैछ।
बेल्चा हाल्दैछ पसिन।
ल, असिन पसिन भएर होइन यो बेल्चा पनि देश विकासका लागि काम गरिरहनु भएको छ। नमस्कार दुर्गाजी।
नमस्ते।
हो, कतिखेरदेखि आउनुभयो यहाँ?
हामी 11 बजेदेखि।
11 बजेदेखि।
हजुर
ओहो, 11 बजी आएर काम गरेकै हुनुहुन्छ।
हजुर।
ओहो,
यहाँ आज हाम्रो माटो फाल्ने कार्यक्रम छ मौनतामा चाहिँ।
हजुर हजुर।
आज त्यो माटो सबै सिद्ध्याएर समाउनु पर्ने छ यहाँनिर।
समाएर होइन टाइल बिछाउने कुरा छ।
हजुर, टाइल बिछाउने त्यहाँदेखि सुरु हुन्छ।
र यसरी कहिले डोको बोक्नु भएको थियो पहिला?
डोको हामी बोकेको हो, पहिला गाउँघरमा पनि डोकै बोकेको हो।
हजुर, डोको बोकेर हुर्किनु भएको के अरे?
हजुर, डोको बोकेरै हुर्केको हो।
त्यही त, त्यति साह्रो गाह्रो त भएको छैन नि।
गाह्रो छैन, इजी नै छ हाम्रो लागि त, जे पनि इजी नै हो।
ओहो, हजुर,
ढुङ्गा बोक्नु पनि इजी हो, डोको बोक्नु पनि इजी हो, त्यस्तै छ।
ल, गफको सुरमा झन्डै भरि भइसक्यो। यसरी चाहिँ दिदीबहिनीहरूले काम गरिरहनु भएको छ, साह्रो रमाइलो छ है। सानो नानी नि आइरहनु भएको छ। ल, ओहो, सानो मान्छे। ल, नमस्कार नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार नानी, नमस्कार सबैजनाको नमस्कार।
नमस्कार, धेरै समय पछाडि नमस्कार, धेरै समय नमस्कार।
सबैजनाको नमस्कार गर्नु, हामीले सबैजनाको नमस्कार लियौँ फर्कायौँ।
हजुर, र आज धेरै समय पछाडि तपाईँहरू यहाँ मोैंनता क्षेत्रमा काम गर्दै हुनुहुन्छ होला होइन?
हजुर हजुर नानी,
ओहो, अब यो के छ यो यसको पछिल्लो अवस्था थोरै जानकारी दिनुहोस् न।
रमाइलो। पछिल्लो अवस्था अब हामीले छोडेर गएका थियौँ, यिनीहरू यसरी वालहरू खडा थिएन। अब आज आउँदाखेरि एक्कासी यसरी के अरे वालहरू खडा भएको पायौँ होइन।
हजुर,
यो हामी नआएको समयभित्र चाहिँ यस्तो परिवर्तन भएछ हौ नानी, छक्क पर्यौँ, छक्क पर्यौँ हामी त हो नि त।
छक्क पर्नुभयो। छक्क पर्नु, बहुतै खुसी हुनुभयो क्या
अनि अस्ति आउँदा हो नि त, अनि छक्कै पर्यौँ त हो नि।
यति काम भएछ भन्नुभयो होइन? ओहो, हजुर
हामीले त यहाँ त रित्तो छोडेका थियौँ नि त, यहाँ खाल्डोहरू छोडेका थियौँ होइन।
हजुर हजुर।
यसरी अब एक्कासी अब हामीले आउँदाखेरि यसरी वालहरू खडा हुँदा त हामी त छक्कै पर्यौँ क्या, एक प्रकारको खुसियाली।
आज दिदीबहिनीहरू कतिजना जति आइरहनु भएको छ त?
नाम अहिलेसम्म टिपिया छैन नानी, यतिजना भनेर चाहिँ अब सङ्ख्या थाहा भएन है, तर आयौँ यतिको, धेरै दिनपछि आइयो है, अब आइयो नै भन्नु पर्यो नि।
हजुर।
अझै आउनुहुन्छ कि भन्ने बाटो चाहिँ हेर्दैछौँ तलतिर तलतिर।
ए ए आउनुहुन्छ होला, आउँदै हुनुहुन्छ।
हजुर हजुर, आउँदै हुनुहुन्छ कि भनेर यसो आशावादी भएर तलतिर बाटोतिर आँखाहरू गइराखेको छ।
ल यसरी यहाँ काम भइरहेछ भने आज हाम्रो गीताङ्गिनी आमा होइन, साह्रो मिठो गीत गाउनुहुन्छ उहाँले।
हजुर
उहाँको गीत उहाँले त तपाईँले त गीतबाटै चिन्नुहुन्छ क्या, गीत गाउने आमा भनेर सुन्छु कता कता पनि होइन। गीत गाउने आमाले पनि आशीर्वाद दिनुहुन्छ अरे मेरो सबलाई भनेर सुनेको थिएँ होइन। यसरी आज चाहिँ फाल्टै ड्रेसमा आउनुभएछ, किन आमा?
होइन, अब आशीर्वाद त होइन, आज चाहिँ यहाँ बोलाएको मात्रै थियो, मेरो बजार जाने काम थियो।
हजुर,
अनि अब के घर गइराख्नु भने त्यही भएर टेम्पो चढेर आएँ होइन।
ए भनेपछि घर जानु।
अब हाम्रो किनभने मेयरजीले भन्नुहुन्छ दिदी नजानु है, पाहाडमा त फरिया लाएर त सकिँदैन भन्नुहुन्छ, अनि फरियै लगाइदिएको।
ए
जङ्गलमा त गाह्रो हुन्छ, फरिया लाएर त भन्नुहुन्छ, राम्रो लाग्यो क्या मलाई त
हजुर, राम्रो लाग्यो।
फरिया भनेको नि।
त्यही त आज फाल्टै ड्रेसमा देखिरहेको छु हजुरलाई। पहिला त होइन के अरे ड्रेसमा यो के अरे श्रमदाताको ड्रेसमा
श्रमदाता।
यो अलिकति जे भने सेतो त सेतै भएछ।
देख्थेँ होइन। हजुर,
आज चाहिँ सारीको ड्रेसमा आइरहेछ है मिडिया नानी।
ल साडीको ड्रेसमा चिटिक्क परेर हाम्रो आज चिटिक्क परेर आइरहनु भएको छ।
हजुर,
ल
सारी हाम्रो त के भएको, फेरि म एउटा स्टार चिनिन्छु नि त सारी लाउनेमा, सबैभन्दा सारी धेरै चाहिँ लाउँछु,
हजुर, है यस्ता
गीत गाउने र सारी लाउनेमा
सारी लाउने। अनि यो सारी नै मनपर्छ हौ मलाई त, के भएको।
ल यसरी यहाँ काम हुँदैछ होइन।
लु त्यस्तै छ, तपाईँ आराम कुशलै हुनुहुन्छ, धेरैमै भेटघाट भयो आज।
हजुर, धेरैमा भेटघाट भयो होइन। हजुरहरूलाई पनि धेरै सम्झिरहेको थिएँ।
म पनि यता पूर्वतिर गएर थिएँ, मेरो बाबाको बर्खन्त भएर पुराण लाग्यो, अनि यता घरपट्टि पनि यता मृगौलीतिर पनि पुगेर आएँ, हिजो त आइपुगेँ कि
हजुर, भनेपछि भ्रमण भएछ होइन, काम सँगसँगै भ्रमण।
भयो नानी। अब दुःख सुख सबै यसो काम क्रिया बाबाको वर्ष दिने गरियो, पुराण लाग्यो।
हजुर हजुर,
अनि आज चाहिँ भेटघाट कार्यक्रममा हजुरहरूसँग भेट हुन रहेछ आज, अनि आइयो है नानी।
ल ठिक छ आमा, ठिक छ। ल यसरी काम भइरहेछ।
हजुर हजुर हजुर।
ल र बाजे नै आउनु भएको रहेछ।
हजुर
युवा नमस्कार बुवा, सेवारो।
नमस्कार सेवारो।
किन आउनुभयो आज यहाँ?
म श्रमदाता हुँ, श्रमदान गर्न आएको।
श्रमदान गर्न आउनुभएको। अघि पनि तपाईँले त मङ्गलबारतिर देखिरहेको थिएँ बिहान, त्यहाँ चाहिँ किन आउनुभएको?
मङ्गलबारेमा म सरसफाइ कार्यक्रममा गएको।
हजुर
पहिला गयो भोटेपुलमा सेरा दिनमा, त्यहाँदेखि मङ्गलबारे गएँ।
हजुर हजुर।
अनि मङ्गलबारेबाट त्यता त्यहाँ कार्यक्रम एकछिन हेरेर घर आएँ, अनि भात खाएर फेरि यता आएको।
ए भनेपछि त सरसफाइ छ भनेर चाहिँ कसले भन्यो हजुरलाई?
होइन, हर शुक्रबार हुन्छ भन्ने त्यो माथि, अनि बिहिबार।
बिहिबार।
अनि त्यहाँ हाम्रो एउटा सरले भन्यो कहाँ छ भनेको, आज उहाँ के अरे मङ्गलबारेमा भन्यो।
मङ्गलबारे।
अनि मङ्गलबारेमा गएँ। मङ्गलबारेदेखि फेरि सकेर आयो। अनि माथि ऊबाट ग्रेन्टीबाट मेयर सरको घर पनि हेरेँ।
हेर्नुभयो? कसले ल्यायो मङ्गलबारदेखि हजुरलाई?
मलाई त्यहाँदेखि अलिक तलबाट एउटा सरले मलाई चिनेर चाहिँ आऊ बाजे बसौँ भनेर म
ए उहाँ मिडियाको भाइ हुनुहुन्छ, उहाँ दाइ हुनुहुन्छ।
उहाँले कहाँ ल्याइदियो भने मलाई भानुचोकमा ल्याएर टेम्पो उठाएर पठाउनु भयो।
हजुर
मलाई धेरै खुसी लाग्यो, उहाँलाई धेरै धन्यवाद।
पठाउनु भयो। हजुर नेसाको घर पनि हेर्नुभयो।
हेरेँ तर कुदिहाल्यो।
ए
म अब हिँडेर अब त बात गर्ने थिएँ, भर्खर पस्दै हुनुहुन्थ्यो, उसले त देखिनँ मलाई, तल त देख्यो होला, तल धेरै मान्छे गन्डगोल कता हो, त्यस्तै हो।
ए हजुर। हजुरलाई नि काम गरौँ गरौँ लाग्छ।
अब गर्नु पऱ्यो नि।
हजुर
म ऊ त्यहाँ बलुवा गिटी कुट्नु तिन महिना कुटेँ, यहाँ अस्ति 6-7 दिन आएँ, 7 दिनसम्म, अनि आज आयो।
हजुर।
ऊ त्यो पाखामा डोका भरिभरि बिरुवा लगेर हामीले रोपेको छ। अब त फल्यो होला, फल्यो भने म
हुन्छ बुवा, धन्यवाद, जानकारी दिनुभयो, धन्यवाद भन्नुहोस् न बुवा।
धन्यवाद। म धन्यवाद श्रमदाता हो।
म भन्नुहोस् त, म भन्नुहोस् त बुवा, म हुँ श्रमदाता भन्ने भन्नुहोस् त।
म हो श्रमदाता, हेर्दिन अरूको आस,
हजुर
बन्दिन जिउँदो लास, श्रमले बनाउँछु प्रवेश,
हजुर
गर्छु आफ्नो, बनाउँछु आफ्नो देश।
हजुर।
म हो श्रमदाता,
ल ल हाम्रो बुवाले म हुँ श्रमदाता, हेर्दिनँ अरूको आस, बन्दिनँ जिउँदो लास, श्रमले सजाउँछु होइन भनेर एउटा हाम्रो मूल नारा मेरो हर्क साम्पाङज्यूको होइन।
हेर्दिन अरूको आस, बन्दिन जिउँदो लास, श्रमदाता, हेर्दिन अरूको आस, बन्दिन जिउँदो लास,
बन्दिनँ जिउँदो लास, श्रमले सजाउँछु परिवेश।
बनाउँछु श्रमले बनाउँछु आफ्नो प्रवेश।
हजुर। कण्ठ रहेछ होइन बुवा हजुरलाई? कण्ठै रहेछ।
पैसा छैन, बिर्सिजान्छु अहिले भने अहिले।
हजुर।
अनि त्यही हो।
ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम काजीबहादुर गुरुङ हो।
हजुर
मेरो घर धरान 13मा, मेरो जन्मस्थान सङ्खुवासभा माछा पोखरी 4 हो।
हजुर हुन्छ, हस्।
मेरो माथि घर छ, म यहीँ बस्छु।
हजुर हुन्छ, ल धन्यवाद।
ल धन्यवाद।
ल हेर्नुहोस् त, 87 वर्षको बुवा पनि श्रमदानका लागि आउनु भएको छ भने बिहान सरसफाइ कहाँ हुँदैछ भनेर खोज्दै सरसफाइ त सकिसकेको थियो, तर पनि मेरो उहाँ सरसफाइ कहाँ हुँदै रहेछ भनेर खोज्दै मङ्गलबारेसम्म आइरहनु भएको थियो र मङ्गलबारदेखि फेरि घर गएर यहाँ आउनुभएछ हाम्रो बुवा। ल ल भएछ नाना हजुर गोरो
होइन, एक हो।
एक हो र। ए हजुर
कल्पना बोलाउनु पर्यो भने कान्छीले आइ
के भयो के भयो के भयो? ए हैसे हैसे लडेला। ल एक पिराउँ ल हर हो ल
एउटा यो पनि एउटा पनि यति भए पनि भयो है, धन्यवाद।
ल गर्ने हो। ल दिदीबहिनीहरूको काम गर्ने हुटहुटी केही झन्डै 4-5 दिन छुट्टी भएको थियो। सरी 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 4-5 दिन छुट्टी पछाडि चाहिँ होइन आएर काम गरिरहनु भएको छ। ल है यसरी हाम्रो दिदीबहिनीहरू सट्ट सिटी बजेपछि बस्नु पर्यो, ओहो फुकेपछि उठ्नु पर्यो। ओहो
काम गर्दा नि सिटी आउँछ होइन, काम गर्नु पर्यो।
हजुर। ल हाम्रो दुर्गाजी असिन पसिना, ओहो यो पसिना त के हो यस्तो आमा।
पसिना त भन्नै पर्दैन।
ल
पर्यो है। रामबहादुर वनेम, तिलकुमारी राई, तिलकुमारी खै? तिलकुमारी राई
उठिहाल न जुरुक्क परेर भेष लाउनु पाउँदा।
आउनुहोस् यता। बुवा अहिले होइन ल, यो न अस्ति नाम लेखेकोमा आएको है।
नाम लेखाउनु टिपाउनु पर्ने रहेछ
यो 40 हजुरको ल। तिलकुमारी राई यहाँ राइट मैले दिइसकेको छु।
पैसा लाग्यो।
कुमार राई,
कुमारै
उमा।
दुर्गा देवी राई
दुर्गा देवी राई, दुर्गा नि कतिजना छ?
दुर्गा
40 40
होइन टिपाएको होला नि।
नकराउन नकराउ, नयाँ प्याटर्नै छ त,
तारा राई 16, तारा राई 16 हजुरको 42 छोटीको
नयाँ प्याटर्न छ है बहिनीको।
2 वर्ष नाघेर
2 वर्ष नागेर
गङ्गा तामाङ
बल्ल यसको लायक,
लायक भएछु।
बल्ल यसको लायक भएछु है।
ल ल
भइहाल्यो।
दुई वर्षमा लाइक भएछ,
2 वर्ष काटेर आउनु न दाजु यहाँ।
ल,
2 वर्षमा लाइक भएछ है।
माया देवी राई हुनुहुन्न?
यो चाहिँ पक्कैको
मलाई
हजुर 2 वर्षमा
पक्कै 2 वर्षमा
मायादेवी आउनु भएन?
श्रमदाता।
श्रमदाता। हजुर, thank you, धेरै धेरै धेरै
हजुर
स्मृति लिम्बू खै
धन्यवाद।
धन्यवाद।
पक्रादेखि आउँदाखेरि
हुनुहुन्छ?
हजुर,
मन त क्षेत्रमा पाइयो।
स्मृति लिम्बू 38 खै?
म त क्षेत्रमा पाएँ।
स्मृति लिम्बू एकछिन है नानी,
ल ल ल मामा
स्मृति लिम्बू 38 है, 38। कुमार राई खै? कुमार राई
जे भए पनि पाइएन नि त, अहिलेसम्म पाएँ, बल्ल पाइयो।
1 वर्षमा। ल
कुमार राई अनि मायादेवीको उहाँलाई नै दिँदा हुन्छ।
उसको आज ऊ रहेछ क्या, किस्ता रहेछ, किस्ता बुझाउनु गयो।
त्यसो भए मैले है ल यता खै त नानी मायादेवी र के अरे कुमार राईको दुईटा है।
औ ओहो ल दुईटा। हजुर ल ल
अब 40को है।
पाउनुभयो होइन? ल ठिक छ। कति वर्ष पछाडि?
सुरुदेखि 2 वर्ष भयो।
2 वर्ष पछाडि
यो रिक्स बरु हामी भए पनि लिन्छौँ।
बल्ल श्रमदाताको के अरे लायक हुनुभयो। 2 वर्ष पछाडि काम गर्दा बल्ल भनेपछि यो बेस हतपत मान्छेले पाउनुहुन्न होइन? खुसी हुनुहुन्छ?
अनि अर्को कुरा
यो मोैंनता क्षेत्रको यो छेउको रुखमा चाहिँ चराको गुड रहेछ, चराले माथि यो गुड बनाएर आएको छ।
क्लियर भएको छ होइन। उहाँ समाजवादी आउनु भएर उहाँले पाउनु भएको कुरा यता बहिनीलाई साथीलाई दिँदै हुनुहुन्छ। Thank you very much. हजुर, thank you है नानु।
नमस्कार।
नमस्ते नमस्ते।
हो, आज लामो समय पछाडि छुट्टी पछाडि होइन यहाँ मोैंनता क्षेत्रमा दिदीबहिनीहरूले काम गर्न सुरु गर्नु भइरहेछ र तपाईँ त अब डेली नै आउनुहुन्छ, उहाँहरू सँगसँगै पनि आउनुहुन्छ, उहाँहरू नआए पनि तपाईँको आफ्नो काम छँदैछ होइन, डेली आउनुहुन्छ।
हजुर हजुर, छँदैछ दिल्ली। हजुर,
आज लामो समय पछाडि दिदीबहिनीहरूको यो जोस जाँगर देखेर कस्तो लाग्यो हजुरलाई? हेर्नुहोस् त, काम गर्ने हुटुटी।
सबैजना उत्सुक, हुटुटी, एकदम हुटुटी। अनि आएर पनि यो ठाउँमा काम गर्न थाल्नुभएको अघि अब 2 चक्कर भनौँ न, 2 भुरी काम चाहिँ गतिलो गतिलो काम सिद्धाउनु भयो।
हजुर हजुर सिधाइसक्नुभयो भन्यो।
हजुर
हजुर भनेपछि हाम्रो यो त्यहाँ देखिरहेको छु मैले 87 वर्षको बुवा नि आइरहनु भएको छ काम गर्नु।
हजुर, 85 भने कि 87? 87 पुगिसकेको छ।
87 वर्षको। हजुर हजुर।
हजुर हजुर, उहाँको एउटा अब हाम्रो मेयर सरको भिजनलाई सपोर्ट गर्नुहुन्छ उहाँले पनि, अनि आइराख्नु भयो।
र अघि भर्खरै हजुरले नयाँ लुगा पाउनु भइरहेछ, भेस्ट पाउनु भइरहेछ।
हजुर एकदम। यो चाहिँ अहिले हामी श्रमदान गरेको 2 वर्ष भयो म होइन।
हजुर हो हजुर
बल्ल बल्ल यो एउटा श्रमदाताको भेस्ट, के अरे टी सर्ट हजुर, भेस्ट होइन टी सर्ट, अनि लोगो भएको उहाँको।
पाउनुभयो, टी सर्ट पाउनुभयो मेयर साहबको होइन यो लोगो भएको र श्रमदाताहरू यो पछाडि त हजुरले देख्नुहुन्छ श्रमदाता हो हाम्रो होइन।
हजुर,
यो कहाँको, यो तल उसको होला के अरे रिचार्ज पोखरीको होला होइन?
यो रिचार्ज पोखरीको जस्तै पनि लागेको छ। यहाँ मैले अहिले हेरेको छुइनँ, यो मैले पहिलोपटक पाउँदैछु।
हजुर
यो जे हो श्रमदाताहरूको यो चाहिँ लाइन लागेको ठाउँ हो यो चाहिँ।
हजुर यो रिचार्ज पोखरी हो कि जस्तो लागिरहेछ मलाई पनि होइन।
हजुर, ज्यू ज्यू, सायद हुनसक्छ हिसाबले।
त्यो ढुङ्गा बोकेको हिसाबले गर्दाखेरि हजुर
हजुर, जहीँ तहीँ यस्तो अब यहाँ सैकडौँ ठाउँमा चाहिँ यसरी बोकिएको छ ढुङ्गा होइन।
बोकिएको छ।
हजुर
र यो भेष हजुरले श्रमदान गरेको 2 वर्ष पछि पाउनुभयो होइन।
ज्यू,
यो भेष पाउनलाई धेरै मेहनत र इमान्दारिता साथ काम गर्नु पर्दो रहेछ भनेपछि।
पक्कै पक्कै पनि हो, इमान्दारिता अनि मेहनत पनि होइन।
हजुर
अनि त्यस पछाडि हामीले चाहिँ बल्ल मैले चाहिँ पाएँ, मेरो श्रीमतीले पहिले पाउनुभयो होइन।
त्यही त मैले यही कुरा सोध्न आँटेको थिएँ, किनभने माइजूले भेष लगाइरहनु भएको थियो होइन श्रमदाताको, र चाहिँ किन पाउनु भएन भनेर सोचिरहेको थिएँ क्या मैले, किन पाउनु भएन?
हजुर हजुर,
माइजूलाई चाहिँ दिएछ, तपाईँलाई चाहिँ किन के भयो त्यो त्यस विषयमा चाहिँ?
यो अस्ति योभन्दा अघिल्लो लटमा चाहिँ त्यो मेरो साइज भएन कि, अनि उसले चाहिँ पायो अघिल्लो लटमा।
हजुर।
अनि साइज नभएको कारणले गर्दाखेरि अहिलेको यो लटमा चाहिँ मलाई पनि यो साइज चाहिँ लेखाएको थियौँ कि म चाहिँ यस्तो साइजको लाउँछु भनेर भनेको थिएँ मैले।
ओहो, हजुर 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 हजुर।
अनि त्यही साइजको चाहिँ अहिले आएको रहेछ र अहिले पाएँ मैले।
खुसी हुनुहुन्छ?
एकदम खुसी लागिरहेछ। यो एउटा ऐतिहासिक हो है मेरो लागि, यो लोगो पनि ऐतिहासिक नै हो होइन।
हजुर हजुर हजुर, एकदम होइन, हो नि, एकदमै हजुर।
हेर्नुहोस्, यो लोगो ऐतिहासिक हो। यो जुन लेखेको यहाँनिर एउटा मन्त्र के भन्छ यसलाई चाहिँ, के अरे मन्त्र होइन, के अरे
देश एउटा सन्देश, मूल सन्देश होइन, नारा जस्तै भएछ।
सन्देश नै भन्नुपर्छ होइन, नारा ज्यू।
हजुर, देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु भनेर लेखेको रहेछ।
हजुर हजुर, यो पक्का फेरि आँतभित्रबाट हुनुपर्छ नि, त्यो बाहिर बाहिर मात्र होइन नि।
हजुर, भित्रबाट।
अनि पछाडिपट्टि अब म श्रमदाता यस्तो लेखेको छ है
र हजुर, हो ल, यहाँ लेखेको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर लेखेको छ यो।
ज्यू। यो पक्कै हो, मेरो मनले पनि त्यही नै भन्छ।
हजुर
त्यस कारणले म यो भेस्ट जब मैले पाएँ मेरो लागि ऐतिहासिक पनि भयो।
हजुर
यो धरानकै लागि यो चाहिँ टी सर्ट चाहिँ ऐतिहासिक नै हो र मेरो लागि पनि एकदमै गर्व मानेको छु क्या मैले चाहिँ यो।
हजुर, हो। त्यही त, यहाँ कति श्रमदाताहरू आउनुहुन्छ होइन, केही समय सघाएर जानुहुन्छ, उहाँहरूले पाउनुहुन्न।
हजुर,
जस यो पाउनका लागि चाहिँ एउटा इमान्दारिता साथ काम गर्नु पर्यो होइन, श्रम गर्नु पर्यो, सघाउनु पर्यो देशका लागि।
एकदम एकदम त्यो गर्नु पर्यो। हजुर हजुर, हामी अब हाम्रो यो विशेष विशेष अभियान चारवटा अभियान मध्येमा हामी त्यो भित्रमा हामी कन्टिन्यू छौँ नि अहिलेसम्म।
हजुर
2 वर्ष भयो, 2 वर्ष ठ्याक्कै 2 वर्ष नाग्यो अब
हजुर, 2 वर्ष न, अस्ति वैशाख 30 गते, आज त कति 15-16 गइसक्यो भनेपछि होइन, 2 वर्ष नागेर क्रस भइसक्यो।
वैशाख 30 गतेदेखि हजुर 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 हजुर,
भनेपछि 2 वर्षभित्रसम्म धरानमा के के कति विकास भएका छन् त?
मान्छेको एउटा भौतिक विकास पनि भएको छ होइन, अनि मान्छेलाई एउटा चेतनाको पनि विकास भएको छ अहिले धरानमा
हजुर हजुर, सबसे भन्दा चेतनाको धेरै विकास।
एकदमै धेरै।
हजुर,
धरानदेखि चाहिँ अब सुरु भएको तपाईँको अरू देशभरि नै ठाउँहरूमा पनि, जस्तै धरानमा सुरुमा चाहिँ स्वतन्त्र नागरिक समाजमा अब हामी पनि अब त्यहाँ लाग्यौँ होइन। अहिले देशभरि नै स्वतन्त्र नागरिक समाजको चाहिँ तपाईँको एउटा गठनहरू चाहिँ भइराखेको छ क्या। त्यस्तै देशभरि नै सुरु भइसक्यो भन्नाले अब पूर्वबाट भइसक्यो, इटहरी 12 क्षेत्र होइन, श्रमदाताहरूको एउटा समूह क्या स्वतन्त्र
देशभरि नै। ओहो, हजुर हजुर। ए, तपाईँहरूले गठन गरिसक्नुभयो भनेपछि भइसक्यो।
होइन भइसक्यो नि। जस्तै अब इटहरीमा भइराखेको छ अहिले, उहाँ इलाममा भयो होइन, अनि ठुल्ठुलो कामहरू गरिसकेको छ।
हजुर
जस्तै अब इलाममा त यो पाइपहरू के भन्छ खानेपानीको लागि पाइपहरूको कामहरू भइरहेको रहेछ होइन।
हजुर हजुर
भर्खरै मैले पनि बुझेँ होइन, देखेँ। अनि 12 क्षेत्रमा पहिलेदेखि नै भइराखेको छ र अनि अरू अरू ठाउँमा पनि अब हाम्रो गर्छौँ भनेर चाहिँ भनिराखेको छ। इलाम 5 थरतिर इलाममा भइसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि यो अब हाम्रो मेयर हर्क साम्पाङज्यूले ल्याउनु भएको अभियानहरू, सुरु गर्नुभएको अभियानहरूले चाहिँ व्यापक मान्छेलाई चेतनामा ल्याएको मैले चाहिँ बुझेको छु क्या। हजुर
र यो धरानको एउटा होइन हाइट भनौँ, उचाइलाई होइन झन् अझ माथि पुर्याउनु भएको छ होइन।
हजुर हजुर,
धरान भनेपछि कसैले भनेपछि भन्नुहुन्छ नि, धरान भनेपछि मेयर हर्क साम्पाङ र मेयर हर्क साम्पाङ भनेपछि धरान चिनिएको छ अहिलेको अवस्थामा।
धरान अहिलेको अवस्थामा चिनिएको त्यसरी चिनिन्छ, त्यस्तो भइरहेछ हजुर अहिले चाहिँ।
हजुर
अनि गर्दाखेरि अब अहिले त त्यस्तै छ नि, धेरै भौतिक विकासहरू पनि भए होइन।
हजुर।
भौतिक विकास त छँदैछ, तर त्यसभित्रमा चाहिँ विशेष गरी चाहिँ चेतनाको विकास भएको देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ।
त्यो त अब नेपाल मात्रै नभएर होइन, युके हङकङतिर पनि होइन, केही अब विदेशीले त होइन, नेपालीहरूले नै त्यहाँ पनि श्रम गर्न थालिसक्नुभयो होइन, आफ्नो बाटोघाटो आफ्नो ठाउँहरू आफै सरसफाइ गर्न थालिसक्नुभयो हो।
हजुर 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 हजुर।
र अहिले हाम्रो पछिल्लो अवस्था धरानको के छ? यो श्रमदान त कोकाको खानेपानी अब त्यो लिँदै हुनुहुन्छ होइन, यहाँ तपाईँहरूले यो गर्दै हुनुहुन्छ, यसपछि के छ यो अरू चाहिँ?
यसपछि चाहिँ अब रिचार्ज पोखरीमा छ होइन, त्यो अब अहिले कामले नभ्याएर होला स्थगित भइराखेको छ होइन। सेवा ओ दिदी होइन, आमामा दिदी नमस्ते।
ल हाम्रो मामाहरू पाहुनाहरू आउनुभएछ।
उहाँहरू पाहुनाहरू आउनुहुन्छ।
ल ओहो ल
आज यहाँ काम गर्दै गरेको कि अनि अझ कन्टिन्यू भन्नाले आज सुरु भयो, अब भोलि फेरि छुट्टी होला।
भनेपछि उहाँ हाम्रो मामाहरू आउनुभएछ होइन?
हजुर हजुर, उहाँहरू चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, पहिले हामीसँगै, आज हामीसँगै काम गरेको, हामीभन्दा सिनियर हाम्रो अगुवाहरू हुनुहुन्छ।
हजुर हजुरको साथी। हजुर हजुर हो, आज के गर्दै हुनुहुँदो रहेछ भनेर आउनुभएछ।
हाम्रो आउनुहुँदैछ,
हाल्यौँ, हामीले थोरै कुराकानी गऱ्यौँ। हुन्छ, thank you. हस् हस्।
धन्यवाद।
ल पहाड निस्क्यो, खोइ पहाड निस्क्यो अरे। बजरङ्ग बली हो, बजरङ्ग बली। जय बजरङ्ग बली। ओहो ल है ल है ल है ल है ल ल
खुट्टा खिचाउँछ झरेर। ल
ल जय बजरङ्ग बली।
अनि त्यो यो अस्ति यो गाह्रो लाउँदाखेरि त्यहाँ चौताल बनाएको नि, कहाँ यो यस्तो जङ्गल डम्मै यस्तो थियो नि त, ऊ त्यस्तै ठाउँ थियो नि त, लगभग त्यस्तो अलिकति मात्रै फरेना मैदान थियो, त्यहाँबाट बनायो नि त।
ल ल ल बजरङ्ग बली।
अनि दैनिक
ल यसरी काम गर्दै हुनुहुन्छ।
बिरुवाहरू तपाईँ फेरि धार्मिक
ल दिदीबहिनीहरूले चाहिँ यसरी काम गरिरहनु भएको छ। हेर्नुहोस् त, हाम्रो आमाले यहाँ यो पल्टाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अस्ति सिमेन्टी घोलेको थियो र जाम भएछ, यो माटोलाई सम्याउने काम गर्दै हुनुहुन्छ। एकदम मेहनती हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। यसरी काम पनि भइरहेछ। ल ओहो, सानो नानी मान्छेहरूले नि काम गरे हो। ल आज किन स्कुल छैन नानी?
गर्मीको बिदा छ हौ, अब आइतबार मात्रै लाग्छ यहाँ।
ए ए ल दिदीबहिनीहरूको यो मेहनत, यो जोस अनि यो जाँगर देखेर को चाहिँ यहाँ उहाँहरूको तारिफ नगर्नु त। ल हेर्नुहोस् त।
मलाई पनि थोरै दिनु।
ल अब चाहिँ काम भइरहेछ है।
हाम्रो
ल है हाम्रो यहाँ डोको बोक्नेले डोको बोकिरहनु भएको छ भने बेल्चा गैँती चलाइरहनु भएको छ दिदीबहिनीहरूको यो हो। जहिले भान्सामा खाना पकाउने हातहरू आज बेल्चा गैँती चलाइरहनु भएको छ। देशको विकासका लागि चाहिँ उहाँहरूले बेल्चा गैँती उठाएर क्रान्ति गरिरहनु भएको छ। उहाँहरूले मोैंनता क्षेत्रमा मोैंनता क्षेत्र बनाउनका लागि चाहिँ यसरी खटिरहनु भएको छ है। ल है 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 यसरी बन्दै रहेछ यहाँ। दाइहरूले बनाउँदै हुनुहुन्छ, मामाहरूले, र यसरी यहाँ काम गरिरहनु भएको छ दिदीबहिनीहरूले लामो समय पछाडि। ल खुसी हुनुहुन्छ होइन? आज लामो समय पछाडि श्रमदान गर्न पाइरहेछ होइन? हो, मौसम शीतल छ होइन? मौसमले साथ दियो भनेपछि। अन्त नि धेरै दिनपछि आएर होला नि त होइन? झन्डै एक हप्ता नै भयो त।
झन् एक हप्ता भयो नि आइतबारदेखि नगरेको।
अनि अन्त ल दिदीबहिनीहरू जोस जागरका साथ काम गरिरहनु भएको छ।
अनि त्यो सच्याउनु बिक्नु पर्ने फोटो दुई कपी चाहियो है, पासपोर्ट साइजको। त्यो चाहिँ श्रमदाता कार्डको लागि हो। त्यो श्रमदाता कार्डको लागि हो। हेमपम्पले फोटो खिचेर।